16 नम्बर हेर्नु त, नासु 2072 मा सोधेको प्रश्न थियो। ल बुझ्नु भएको छ, ठिक छ। केही देखाउन्न भन्नुभएको छ, नेटले गर्दा होला, नेटले। ल तपाईँको इन्टरनेटले गर्दा होला, मेरोमा म पनि सँगसँगै हेरिरहेको छु, तपाईँहरू सँगसँगै तपाईँको कमेन्ट पनि हेरिरहेको छु नि त, म पनि तपाईँको एपमै हेरिरहेको हो कमेन्टहरू। पाण्डवजीले है त एकचोटि ब्याक भएर आउनु त, एकचोटि नेटको समस्या हो कि राउटरको नजिक जानुहोस्। ल तल दिएको भेन चित्रलाई दिएका मध्ये कुन विकल्पले प्रतिनिधित्व गर्दछ भनेको छ। कुन विकल्पले यो चित्रलाई कुन विकल्पले प्रतिनिधित्व गर्दछ? सबैभन्दा पहिला यो भेन चित्रले के भन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। भनेको यसलाई मैले ए मानिदिएँ भने, यसलाई बी मानिदिएँ भने, यसलाई सी माने भने ए को भित्र बी पनि पर्छ, ए सी को भित्र ए पनि पर्छ, बी पनि पर्छ होइन, सी को भित्र ए पनि पर्छ, बी नै पर्न जान्छ। तर ए र बी को एकअर्कासँग कुनै पनि सम्बन्ध छैन भन्ने कुरा जनायो। अब त्यस्तो अप्सन दिएका अप्सन ए बी सी डी मध्ये कुनले हुन्छ ल गर्नुहोस्, कुनले प्रतिनिधित्व गर्दछ राम्रोसँग? ल सबैकोमा क्लियर छ, एकदम हो, क्लियर नै छ। ल भन्नु साथीहरू, ल सम्पूर्ण साथीहरूको डी नै आयो। ल सम्पूर्ण साथीहरूको डी नै आयो भने ल हेर्नु त, सम्पूर्ण साथीहरूको डी नै आयो। ल डी नै आयो भने अब हेर्नु त, आँप स्याउ सुन्तला भनेको, आँप स्याउ सुन्तला भनेको के हो त? फलफुल हुन्, तर सबै छुट्टा छुट्टै कुराहरू हुन्। न आँपको भित्र स्याउ पर्छ न स्याउको भित्र सुन्तला पर्छ, केही पनि एकअर्कासँग केही पनि पर्दैन। अप्सन ए त सामान्य छ, सबै भइहाल्यो। ल तपाईँलाई फादर सन र डटर एकछिन कन्फ्युजन हुनसक्छ, एकछिन छोडिदिउँ, अलिकति तपाईँलाई गाह्रो लाग्न सके हुनसक्छ कसैलाई। अर्को चाहिँ आलु टमाटर केरा हो, पोटेटो टमाटर पी। अब हेर्नु त, आलु पनि छुट्टै हो, टमाटर पनि छुट्टै हो, पी पनि छुट्टा छुट्टै हो है त। केरो भनेको सबै के त छुट्टा छुट्टै हो नि। या तरकारीको भित्र भएको भए तरकारीको भित्र आलु र टमाटर या आलु तरकारी टमाटर या केरा सबै तरकारीको भित्र पछि त्यो पनि छैन भनेको सी पनि भयो। तपाईँले कुन भन्नुभएको छ एन्सर? डी। ल फलफुल स्याउ र केरा, फलफुल स्याउ र केरा। अब यसमा हेर्नु त, फलफुल स्याउ बाहिरको फलफुल हो भने यो फ्रुट हो भने हेर्नु त, यो फ्रुट्स हो भने त्यसको भित्र के पर्छ? एप्पल नि पर्यो, के पर्यो अर्को यताभित्र बनाना पर्यो। तर एप्पल र बनाना के हो त? छुट्टा छुट्टै हो भने सबभन्दा एकदम बेस्ट एन्सर भनेको के छ भन्दा अप्सन डी छ। र तपाईँलाई यो कसैले बी आएको छ? ल छोरा र छोरी भनेका छुट्टा छुट्टै हुन् होइन, तर फादरको भित्र छोरा पर्छ या फादरको भित्र छोरी पर्छ त? पर्दैन नि। कुरा बुझ्नुभयो? त्यही भएर के हो त अप्सन बी पनि भएन, जुन तपाईँहरू मध्ये म्याक्सिमम जनाले त एन्सर करेक्ट नै भन्नुभएको छ। ल